विश्वभर कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएसँगै संक्रमण रोकथामका लागि अमेरिकाले अनिश्चितकालीन संकटकाल घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार संकटकाल घोषणा गर्नुभएको हो। अमेरिकाले युरोपेली देशबाट आउने जाने सबै यात्रुवाहक जहाज एक महिनासम्मका लागि बन्द गरेको छ। शनिबारसम्म अमेरिकामा कोभिड-19बाट 2329 जना संक्रमित भएका छन् भने 50 जनाको मृत्यु भइसकेको छ। यता स्पेनले पनि कोरोना भाइरसको तीव्र संक्रमणलाई रोक्न संकटकाल घोषणा गरेको छ। हालसम्म स्पेनमा 5232 नागरिकमा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 133 जनाको मृत्यु भइसकेको छ। इटालीमा चीनपछि सबैभन्दा बढी 17,660 जना संक्रमित भएको पुष्टि भएको छ भने 1266 जनाको मृत्यु भइसकेको छ। यता छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। यता क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोकी श्रीमती सोफीलाई पनि कोरोना संक्रमण भएको पुष्टि भएसँगै बिहिबारदेखि सेल्फ आइसोलेसनमा बस्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। यसैबीच कोरोना प्रकोपकै कारण क्यानाडामा भेला सम्मेलन पनि रद्द गरिएको छ। क्यानाडामा हालसम्म 200मा कोरोना संक्रमण पुष्टि भएसँगै एकजनाको मृत्यु भएको छ। त्यस्तै कोरोना भाइरसको तीव्र संक्रमण फैलिएका मुलुकहरूमध्ये इरान तेस्रो मुलुकमा छ। शनिबारसम्म इरानमा 12,729 जना कोरोना संक्रमित छन् भने 611 जनाको मृत्यु भइसकेको छ। शनिबारसम्म कोरोना भाइरस 149 राष्ट्रमा फैलिसकेको छ। इरानमा पनि कोरोना भाइरसको संक्रमण रोक्न संकटकाल घोषणा गरिएको छ। विश्वव्यापी महामारी घोषणा गरिएको कोरोना भाइरसबाट हालसम्म 5542 जनाको मृत्यु भइसकेको छ भने 1,47,802 जना संक्रमित रहेका छन्। यता विश्वभर कोरोनाको महामारी तीव्र रूपमा फैलिएसँगै विश्व स्वास्थ्य संगठनले कोभिड-19को केन्द्रबिन्दु चीनको वुहानबाट युरोप सरेको जनाएको छ। धेरै युरोपेली मुलुकहरूमा संक्रमण र मृत्यु एकदमै उकालो लागेको खबर आइरहेको भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।